सामाजिक सञ्जाल र सहरमा होहल्ला गर्नेहरूले देश नै कब्जामा लिए जस्तो भ्रम फैल्याएका छन्। त्यसैगरी सिंहका विरुद्धमा स्याल, कुखुरा र बाख्राको मोर्चाबन्दी, यी दुईटा राजनैतिक भाषणका भनाइ हुन्। पहिलो भनाइ नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको र दोस्रो भनाइ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको। नमस्कार, म जीएन शर्मा। आज काठमाडौँको छुट्टा छुट्टै कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल र सहरमा होहल्ला गर्नेहरूले देश नै कब्जा गरे जस्तो भ्रम फैल्याएका छन् भनेर एउटा राजनैतिक कार्यक्रममा आफ्नो टिप्पणी, भनौँ न राजनैतिक टिप्पणी गरेका छन्, आफ्ना भनाइराखेका छन्। त्यसैगरी अर्को एउटा कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सिंहका विरुद्ध स्याल, बाख्रा र कुखुराको मोर्चा बनाइँदैछ भनेर यी दुईटै भनाइले व्यङ्ग्यात्मक रूपमा कसलाई यी भनाइ, यो व्यङ्ग्य कसलाई गरिएको हो, यो राजनैतिक व्यङ्ग्य को प्रति लक्षित छ भनेर जो कसैले पनि अनुमान गर्न सकिन्छ। भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाह समाहित भएका छन्, उनको समूह समाहित भएको छ। त्यसैगरी पछिल्लो पटक उज्यालो नेपाल पार्टी कुलमान घिसिङ संरक्षक रहे। जब कुलमान बालेन्द्र रविले पार्टी एकता गरे, बालेन्द्र शाह रासपामा समाहित भए उनको समूहसहित र कुलमानको उज्यालो नेपाल पार्टीले एकता गरियो। त्यस पछाडिका प्रतिक्रिया हुन्। त्यस पछाडि आएका यी प्रतिक्रियाले कसलाई यो व्यङ्ग्य लक्षित छ भनेर हामीले भन्न अनुमान गर्न सक्छौँ। यो उनीहरूप्रतिकै व्यङ्ग्य हो। र फागुन 21 को निर्वाचनलाई लक्षित गरेर नै भन्नुपर्छ, रासपाले बालेन्द्र समूह र उज्यालो नेपाल पार्टीसँग एकता गरियो र हरेक राजनैतिक दलहरूलाई आफू धेरै सिट जित्न पाए हुन्थ्यो, आफ्नो सरकार बनाउन पाए हुन्थ्यो, अझ दुई तिहाईको बनाउन पाए हुन्थ्यो भनेर जो कसैले पनि निर्वाचनका बेलामा यस ढङ्गको आशय भनेको यस ढङ्गको अपेक्षा राखेको हुन्छ र विचार कार्यक्रम मिल्नेसँग पार्टी एकता गर्छ। र प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते हुँदैछ। नयाँ पार्टी र नयाँ दर्ता भएका पार्टी भन्नु पर्यो र औपचारिक रूपमा राजनीतिमा आएका व्यक्तिहरूबीच एकता हुनु स्वाभाविक पनि हो, किनभने चुनाव जित्नकै लागि लडिन्छ, चुनावमा उम्मेद्वार जित्नकै लागि भएका हुन्छन्, हार्नेले पनि जित्छु भन्छन्, नदिनेलाई पनि मतदाताले भोट दिन्छु भन्छन्। निर्वाचन भनेकै यस्तै हो। र आज यी दुई नेताहरूले, प्रचण्डले सामाजिक सञ्जाल र सहरमा भ्रम फैल्याएर देशै कब्जा गरे जस्तो भन्नु यो व्यङ्ग्य र केपी शर्मा ओलीले स्याल, बाख्रा र कुखुराको मोर्चा बनाएर सिंहसँग भनेको त्यो एउटा कार्यक्रममा केपी ओलीले एमाले निर्वाचन पर्खेर बसेको छ, कसैले प्रधानमन्त्री नै बनाइसके भन्ने अर्को पनि व्यङ्ग्य राखेका थिए। त्यो व्यङ्ग्य पनि रासपाप्रति नै लक्षित थियो भनेर बुझ्न सकिन्छ। फेरि पनि निर्वाचनको यो माहौलमा यस्ता राजनीतिक व्यङ्ग्यहरू, आरोप प्रत्यारोपहरू, आफ्ना कुरा, आफ्नो पार्टीको विचार जो कसैले पनि स्वाभाविक रूपमा राख्न सक्छ। र व्यक्तिगत रूपमा म चाहिँ राजनैतिक व्यङ्ग्यहरूलाई सामान्य ढङ्गले नै लिन्छु। र एउटा सत्य के हो भने निर्वाचनका बेलामा मोर्चाबन्दी हुन्छ, आफ्नो पार्टीलाई जिताउनलाई, आफ्नो उम्मेदवार जिताउनलाई। त्यो स्वस्थ हुनुपर्छ, त्यो स्वस्थ प्रतिस्पर्धाको हुनुपर्छ, त्यो लोकतान्त्रिक आचरण अन्तर्गतको हुनुपर्छ, त्यो निर्वाचन आचार संहितालाई पालना गरेको हुनुपर्छ। र रासपा, बालेनको समूह र कुलमान संरक्षक रहेको उज्यालो नेपाल पार्टी एक भइसकेपछि आएका यी दुई नेताका व्यङ्ग्यात्मक भनाइलाई भनौँ, त्यो प्रतिक्रियालाई हामीले स्वाभाविक रूपले नै बुझ्नुपर्छ जस्तो लाग्छ। यो को प्रति लक्षित थियो भन्ने पनि बुझियो। तर सिंह एमालेलाई सिंहको रूपमा केपी ओलीले प्रस्तुत गर्दा सिंह अलिक दुब्लो पातलो पनि हुन सक्ला समयक्रममा, स्याल बाख्रा र कुखुराको मोर्चा अलि अगाडि पनि बढ्न सक्ला। कहिलेकाहीँ राजनीतिमा यस्ता सम्भावनाहरू थुप्रै हुन्छन्। र प्रचण्डले भन्नुभए जस्तो सामाजिक सञ्जालमा भ्रम र सहरमा भ्रम फैल्याएर देशै कब्जा गरे जस्तो भनिरहँदा निर्वाचन हो, निर्वाचनमा प्रत्यक्ष रूपमा जनताका बीच पुग्नुपर्छ। सामाजिक सञ्जालमा लेखेर, सामाजिक सञ्जालका भाषण, सामाजिक सञ्जालका कुराहरूले मात्रै जनताले तिनलाई विश्वासमा लिँदैनन्। प्रत्यक्ष पुगिसकेपछि जनताले पनि यो उम्मेद्वार चाहिँ केही गर्छ भनेको यो उम्मेद्वारले चाहिँ केही गर्छ, यो भरोसाकै उम्मेद्वार हो अथवा यो पार्टीले उठाएको उम्मेद्वारले केही चाहिँ गर्छ, यो असल छ भनेर जब जनतालाई, नागरिकलाई विश्वास हुन्छ तब उनीहरूले मतदान गर्छन्। र यो एउटा रमाइलो पक्ष पनि हो। निर्वाचन लाग्दैछ, निर्वाचन आउँदैछ भन्ने यो भनौँ न सङ्केत पनि हो। एकअर्काप्रति राजनीतिक व्यङ्ग्य हुनु यो स्वाभाविक पनि हो र समानुपातिक तर्फको त्यो जुन बन्द सूची त बुझाउने काम भइसकेको छ। यसै पनि हामी निर्वाचनको यात्रामा आरम्भमा हामी लागिसकेका छौँ र अझ आउने दिनमा यस्ता व्यङ्ग्यहरू, राजनैतिक क्रिया प्रतिक्रियाहरू अझै हामी सुन्दै जानेछौँ। र आज दुई नेताले भन्नुभएका यी भनाइहरू, यो व्यङ्ग्य भनौँ न, रासपा प्रति लक्षित छ भन्ने कुरा जो कसैले पनि बुझेको छ। आउने दिनमा जनताले कुन पार्टीका कुन उम्मेद्वारलाई कसरी विश्वास गर्छन्, कसरी पत्याउँछन् र आफ्नो मतदान गर्छन् र कुन पार्टीलाई सरकार बनाउन दिन्छन्। न कसैले यहाँ ठुल्ठुला कुरा गरेर हुन्छ, न कसैले चर्का कुरा गरेर हुन्छ। सामाजिक सञ्जालका भरमा मात्रै जनताले पत्याएर कसैलाई पनि मतदान दिँदैनन् र सामाजिक सञ्जालमा जित्यौँ भन्दै मात्रै जितिँदैन पनि। निर्वाचनमा जानु पर्यो, त्यसको प्रक्रिया पुरा गर्नु पर्यो, उम्मेद्वार जानु पर्यो, नागरिकले, जनताले भनौँ मतदाताले विश्वास गर्नु पर्यो। यी यावत चिजहरूले नै एउटा जनतामा विश्वास जन्मन्छ, भरोसा जन्मन्छ भनेको यो उम्मेद्वारले केही गर्छ हाम्रा लागि, यो भरासिलो छ, यो पार्टी ठिक छ, यो पार्टीले उठाएको यो उम्मेद्वार पनि ठिक छ भन्ने जब मतदातालाई लाग्छ, उनीहरू दिन्छौँ त सबैलाई भन्छन्, तर दिने त एउटालाई हो, उसैले मतदान गर्छन् जसलाई उनीहरूले विश्वास गर्छन्। फेरि पनि आज काठमाडौँमा भएका दुईवटा कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका नेता संयोजक पुष्पकमल दाहाल प्रचण्डको एउटा राजनैतिक व्यङ्ग्य र त्यस्तै अर्को कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो अर्को व्यङ्ग्य, दुवै रासपा लक्षित छन् भनेर हामी जो कसैले बुझ्न पनि सक्छौँ। र आउने दिनमा एमाले कसरी जनताको विश्वास जित्न सक्छ, नेपाली कम्युनिस्ट पार्टीले कसरी जनताको विश्वास जित्न सक्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी जनताको विश्वास जित्न सक्छ र अरू पनि राजनैतिक दलले कसरी जनताको मन र मत जित्छन्, यो उनीहरूमै भर पर्छ। उनीहरूमा भर पर्छ भनेको राजनीतिक दलमा त भर पर्छ, त्योभन्दा ठुलो भर चाहिँ जनतासँग हुन्छ, नागरिकसँग हुन्छ, मतदातासँग हुन्छ। यो चाहिँ हामीले पर्खनुपर्छ। जनताको मन र मत जित्न जुन पार्टी जुन उम्मेद्वारले सक्छ त्यही पार्टीले सरकारको नेतृत्व पनि गर्छ। हस्, धन्यवाद।